Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले दलहरूबीच उच्च स्तरीय सहमति हुन सके मात्र एक वर्षभित्रमा संविधान निर्माण हुन सक्ने बताउनु भएको छ। बुधबार संविधान सभाको बैठक सुरु भइरहेका बेला राजधानीमा नै आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रवक्ता गेवालीले संविधान निर्माणका लागि अन्य दलका साथै नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्य भने अनिवार्य रहेको दावी गर्नुभयो। उहाँले सरकार निर्माणका लागि पनि यी दुई दलबीच हानथाप गर्न नहुने पनि स्पष्ट गर्नुभयो।
त्यसो हुँदा दोस्रो संविधान सभाले एक वर्षभित्र संविधान बनाउने कुराको पूर्व शर्त भनेको दलहरूको बीचमा उच्च स्तरको समझदारी हो र त्यसभित्र पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रको समझदारी, बीचको समझदारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यदि कुनै हिसाबले एमाले र कङ्ग्रेस बीचमा दूरी बढ्दै गयो, सत्ता साझेदारीमा उनीहरूको बीचमा समझदारी बन्न सकेन र एक्लै अर्कालाई पन्छाउनको निम्ति, एक्लै अर्कालाई कमजोर गर्नको निम्ति तेस्रो, चौथो, पाँचौँ शक्तिलाई साथ लिएर फेरि गणितीय खेलतिर जाने स्थिति भयो भनेदेखि त्यसले संविधान निर्माणलाई डेफिनेटली प्रभावित गर्छ।
उहाँले विगतको संविधान सभाले धेरै कार्य गरिसकेको भन्दै अति आवश्यक संवैधानिक शासकीय स्वरूप जस्ता केही मुख्य मुख्य समिति मात्र गठन हुनुपर्ने जिकिर पनि गर्नुभयो।
एउटा संवैधानिक समिति र शासकीय स्वरूप र राज्य पुनर्संरचना सम्बन्धमा छलफल गर्न तीनटा समिति बनायो भने पुग्छ होला जस्तो मलाई लाग्छ। यदि तीनटा समिति बनाइयो संविधान सभाभित्र भने ती रिलेटेड समितिहरूमा हिजो भएका सहमतिहरूलाई चाहिँ एउटा संविधान सभाले एउटा प्रस्ताव पारित गर्ने, जनरली त्यो प्रस्ताव भनेको चाहिँ हामीले अघिल्लो संविधान सभाले गरेका सकारात्मक कामहरूलाई सन्दर्भको रूपमा लिन्छौँ भन्ने एउटा सङ्कल्प या जस्तो कुनै प्रस्ताव पारित गर्ने र त्यहाँभित्रको चाहिँ त्यहाँभित्र एउटा समिति बनाएर उसले कुन कुन कुराहरू सहमति भएको थियो भन्ने कुरा रेफरेन्स नयाँ समितिलाई हस्तान्तरण गर्यो भनेदेखि त्यहाँबाट प्रवेश गर्छ होला जस्तो मलाई लाग्छ।
अर्को प्रसङ्गमा अहिलेका राष्ट्रपति निर्वाचित गर्ने संस्था विघटन भई अर्को संस्था आइसकेकाले राष्ट्रपति र उपराष्ट्रपतिका बारेमा संविधान सभामा छलफल हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सोही कार्यक्रममा बोल्दै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले पनि विगतको संविधान सभाले मेहनत गरेर तयार गरेका कार्यहरूको स्वामित्व लिनुपर्ने बताउनुभयो। उहाँले आवश्यक परेमा भने ती कार्यहरूमा परिमार्जन गर्न सकिने पनि स्पष्ट गर्नुभयो।
निर्माणका निम्ति बलियो आधारहरू सिर्जना भएका छन् र त्यसको लागि।
संविधान निर्माणका सम्बन्धमा दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.